एक दिनको एकजनाको बगले 1000 चाहिँ आउँछ, त्यस्तो कुरा गर्नुभयो। हामीले चाहिँ अब एउटा कमाइ मौका पायो भनेर चाहिँ एउटा विश्वासले चाहिँ कागज नभएर यो विश्वासले चाहिँ काम गर्नुभयो। अब पैसा आएको तपाईँको 12 दिन भइसक्यो रहेछ। अनि मैले सबै नगरपालिकाको कुरा सबै बुझिसक्यो। अनि 12 दिन भइसक्यो, त्यो पनि उहाँले पैसा दिनु मान्दैन। अब त्यो त तपाईँको एउटा कुरा चाहिँ हेपेको हो, बाहिरको मान्छे कोही छैन, बाहिरको मान्छे हो, उहाँको कोही छैन, उसको पछाडि बोल्ने को छ? म यहाँको अब ठुलो साहु हो। मैले टोटल पाएको 2,10,000 हो। पाउनु पर्ने चाहिँ अब डर त डर थियो, अब मेरो बुढीले पनि धेरै डर थियो, अब मलाई पनि डर त थियो। अब डर भयो भने के भन्दा अब जस कमाउने एउटा मौका पायो, जस मऱ्यो भने मरोस्, कोरोना लागो लागोस्, बिरामी होस्, जस अलिकति पैसा आउँछ, त्यो व्यवसायले चाहिँ हामीले पछि पनि अरूको व्यवसाय गर्छौँ भन्ने एउटा आशाले चाहिँ गरेको। बुढाबुढी धेरै डर भएर चाहिँ भित्र क्वारेन्टाइन सुरु भएदेखि नै भित्र नछिरेर बाहिरबाट फोन गरेर बोलाउँथ्यो मलाई। उहाँलाई त्यतिसम्म डर नआउने, बाहिरबाट फोन गर्ने, के काम पऱ्यो भने बाहिर फोन गर्ने, बाहिर आऊ भने उता माथि बस्ने, माथिबाट चाहिँ कुरा गर्ने, धो गर्ने म फोल खाने उहाँ भन्ने त्यस्तै भयो त।
ए होटलमा नआउने प्रेम श्रेष्ठ।
लास्टमा त मान्छे लिएर आउँछु, पेम्पाले भनेछ मान्छे लिएर आउँछु तपाईँकोमा, यस्तो यस्तो कुरा लाएर उहाँहरूले। अनि मैले चाहिँ मान्छे लिएर आउने त होइन नि त, म त यो राम्रो हिसाबले जहाँ गएको मान्छे लिएर आउँछु, तपाईँले चाहिँ अब जस्ट भनौँ न कुट्ने आउँछ, यस्तो यस्तो कुराले चाहिँ कुरा बनाएर पनि दुनियाँ गऱ्यो नि त भगतले पनि। उहाँको सोच के छ, लास्ट अन्तिम क्वारेन्टाइन अन्तिमसम्म टिकोस् उहाँहरू, टिकेपछि जे भलो जे गरेर घर उहाँहरूको हामी खुसी हो। लास्ट अन्तिममा सिधेपछि सिध्यो, पैसा उहाँ हातमा आउँछ, अब जे गरे उसको खुसी। अब को मैले चाहिँ लिस्ट सबै खानाको लिस्ट सबै लेखेको छ, प्राइस लेख्ने खोजेको प्राइस एक थप्पो नलेख्नु, टेन्सन नलिनुहोस्, तपाईँको राम्रो आउँछ पैसा, प्राइस म लेखिदिन्छु भनेर मसँग सल्लाह गरेर खानाको कति कति हो सल्लाह के नगर त्यो प्रेमले। अनि सबै कागजमा चाहिँ के के कति हो कति हो सबै आफूले पेस गरेर चाहिँ दिएर पैसा लिएर चुपचाप ल पानी कति हो, बत्ती कति गयो, तपाईँले सुरुमा फ्री बन्यो, अहिले चाहिँ ल त्यो पनि काट्नु, अब हिसाब गर्नु भन्ने छैन। पानी 1 लाख, वाइफाई 1 लाख, के को 1 लाख, सबै 1 लाख 1 लाख पर्छ रहेछ नि। अङ्कल सबैले चाहिँ भाइ के हो पैसा दिनु पर्दैन, यस्तो यस्तो भएछ भन्दाखेरि, दाइ म त सानो व्यवसाय गर्ने मान्छे, अब मेरो त म पनि पैसा आवश्यक छ, मसँग पैसा छैन हजुर, के गर्ने त हजुर भनेर उहाँले चाहिँ उल्टा उहाँ गरिब मसाउ बनाइदिएछ। अनि मेन चाहिँ बगत र प्रेम दुईजनाको लिङ्क यस्तो रहेछ, उहाँ दुईजनाको खेल सबै दाइमान खेल। भने उहाँ एउटा डर रहेछ। फेरि मैले चाहिँ यसो यसो काङ्काजी शेर्पा यसो फोन गर्दाखेरि ए यो लाफ्रा पर्ने खालको केटा रहेछ, योलाई चाहिँ धेरै गर्ने हुँदैन, त्यो केटालाई चाहिँ छिटो छिटो पठाउनुपर्छ। अब उहाँको त अब होटल ठुलो, मान्छेको मात्रै जिरो। के
नाम जस्तै काम भइदिएको भए संसार कति सुन्दर बन्थ्यो होला। होटल रोयल हलेसीका सञ्चालक प्रेम श्रेष्ठको लोभको भाँडो कहिल्यै नभरिँदा उनले नाम जस्तै काम गर्न सकेनन्। नाम प्रेम भए पनि काम चाहिँ घिनलाग्दो गरेपछि उनी हलेसीमा बदनाम भएका छन्। प्रेम श्रेष्ठ सम्वत 2055-56 तिर उदयपुरको कटारीबाट खोटाङको हलेसी आएर चाउमिन बेच्थे। हिजो आज उनको व्यावसायिक उचाइ कहाँबाट कहाँ पुगेको छ। हलेसीमा होटल रोयल जति अग्लो छ नि उनको व्यावसायिक छवि त्योभन्दा कैयौँ गुणा पुड्को भएको छ। खासमा के भएर त्यस्तो भएको हो? यस विषयमा पीडित पेम्बा शेर्पाले पोखेको दुखेसो यहाँ प्रस्तुत गरिएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ Space Time TV. Space Time TV, your intimate friend.
अब यो विषय चाहिँ क्वारेन्टाइनको विषयमा हो। अब क्वारेन्टाइन विषयमा चाहिँ उहाँले चाहिँ मलाई रिक्वेस्ट गरेर चाहिँ 6-7 चोटि आएर चाहिँ लगातार आएर चाहिँ रिक्वेस्ट गरेर बुढाबुढी आउनुभयो, रिक्वेस्ट गरेर चाहिँ क्वारेन्टाइनको लागि चाहिँ बोलाउनु भयो। त्यहाँ क्वारेन्टाइन खोल्ने लागेको छ, खोल्दाखेरि घर चाहिँ उहाँको पैसा चाहिँ अनि होटल त्यो किचनको व्यवसाय सबै तपाईँको आफ्नै खर्चले तपाईँको हो भनेर चाहिँ उहाँले चाहिँ सुरुमा मलाई भन्नुभएको। अनि त्यहाँनिर त्यतिखेर चाहिँ हामीले राम्रोसँग सोद्धाखेरि चाहिँ उहाँले चाहिँ पानी त्यो बत्तीको तपाईँको किचन युज गर्नुहोस्, बरु बुढो त्यहाँ एउटा रुम पनि दिन्छु, त्यहाँनिर पैसा पनि पर्दैन, सबै कुरा चाहिँ फ्रीमा हो, तपाईँ आफै व्यवसाय गर्नु, खाना चाहिँ खुवाउनुपर्छ, राम्रोसँग मिठो खुवाउनुहोस् भनेर उहाँले चाहिँ भन्नुभयो। अनि त्योमाथि के भने सुरुमा चाहिँ एक दिनको एकजनाको बगले 1000 चाहिँ आउँछ, त्यस्तो कुरा गर्नुभयो। हामीले चाहिँ अब एउटा कमाइ मौका पायो भनेर चाहिँ एउटा विश्वासले चाहिँ कागज नभएर यो विश्वासले चाहिँ काम गर्नुभयो। काम गर्दा गर्दा गरेको कारणले जाँदा जाँदा लास्टमा अन्तिममा उहाँले चाहिँ पैसा आएपछि पैसा चाहिँ दिनु भएन।
पैसा दिने पैसा दिए थोरै दियो, सबै कुरा चाहिँ उहाँले पैसा राखेर उल्टा थर्काएर चाहिँ पैसा दिनु भएन। पैसा आइसकेपछि अब उहाँले दिनुहुन्छ भनेर मैले चाहिँ एउटा आशाले चाहिँ बसेको, पैसा दिनुहुन्छ अनि कुर्दा कुर्दा जस्ट पैसा चाहिँ उहाँले दिनु खोज्दै खोज्दैन सुरुमा चाहिँ। अब पैसा आएको तपाईँको 12 दिन भइसक्यो रहेछ। अनि मैले सबै नगरपालिकाको कुरा सबै बुझिसक्यो। अनि 12 दिन भइसकेपछि त्यो पनि उहाँले पैसा दिनु मान्दैन। नमानेपछि मैले चाहिँ अब के गर्नु भन्यो भने दाइलाई चाहिँ भने म काठमाडौँ जानुपर्ने छ अनि पैसा हिसाब गर्नुहोस् भन्ने भनेको मैले 4-5 चोटि भन्यो। 4-5 चोटि भन्दाखेरि उहाँले चाहिँ वास्तै गरेन। अनि त्योमाथि उहाँले चाहिँ यो घाँस काट्नु पर्यो, यी गर्नु पर्यो, यो काम गर्नु पर्यो भन्यो। त्यो पनि मैले सबै क्लियर गरेर पनि घाँस पनि काट्यो, त्यत्रो त्यत्रो साफसफाइ गऱ्यो। होटल क्वारेन्टाइनको पहिलाको सम्झौता रह्यो, अर्को सम्झौता के रहेछ भने क्वारेन्टाइन सिधेपछि त्यो नगरपालिका उहाँहरू संस्थाले चाहिँ सबै सरसफाइ गरेर चाहिँ सबै चिटिक्क राख्ने कुरा थियो। तर लास्टमा त्यो नभएर मलाई लाउनु भयो। मैले सबै सफा गरेको, माथिदेखि तल सरसफाइ गरेर पनि चिटिक्क पहिला जस्तो छ त्यस्तै डाइनिङ सफा चिटिक्क राखेर खुसी पारिदिएँ। जस लास्टमा पैसा दिँदाखेरि उहाँले चाहिँ थर्कायो उल्टा। अब त्यो त तपाईँको एउटा कुरा चाहिँ हेपेको हो, बाहिरको मान्छे कोही छैन, बाहिरको मान्छे हो, उहाँको कोही छैन, उसको पछाडि बोल्ने को छ, म यहाँको अब ठुलो साहु हो, त्यस्तो उहाँले चाहिँ अब सोच रहेछ। जस्ट मेन चाहिँ उहाँले चाहिँ बाहिरको मान्छे हो, योले चाहिँ कसले बोल्ने आउँछ, कसको पछाडि को छ त, यो यस्तो मान्छेहरूले चाहिँ हामीसँग कम्पेयर गर्नु सक्दैन, बोल्नु पनि सक्दैन भनेर उहाँले चाहिँ एउटा घमण्डी रहेछ। पहिलादेखि नै उहाँ त्यस्तो गरेर आउनु भएको रहेछ। धेरैजनाको कुरा सुन्दाखेरि पैसा नदिने, कुनैको पैसा दुःख गरेको पैसा नदिने यस्तो कुरा धेरै रहेछ। त्यो भने उहाँले चाहिँ घमण्डीले चाहिँ तेरो को छ भनेर चाहिँ बाहिरको मान्छे त कुरा हो नि, अब पछाडि कोही छैन भनेर त हो नि, सपोर्ट कोही छैन, मलाई चाहिँ केही भन्नु सक्दैन उसले भनेर चाहिँ एउटा हेपेर चाहिँ अनि भन्नुभयो नि त, उहाँले दिएन नि त पैसा। मैले टोटल पाएको 2,10,000 हो। पाउनु पर्ने चाहिँ अब सबै टोटल खास पाउने चाहिँ मलाई चाहिँ कति पाउनु पर्ने भन्यो तपाईँको 6,29,008 रुपियाँ पाउनु पर्ने रहेछ। 17 दिनको बाइक पाउँदो रहेछ। त्यही भएर चाहिँ उहाँले पैसा 2,10,000 काटेर 7 लाख अनि 3,00,000 अनि 79,008 रुपियाँ पाउनु पर्ने रहेछ। पाउनु सम्भव त देख्नु मैले के देखेन। अब उता हालिसीमा कसैले पनि सपोर्ट पनि भएन। मलाई सुरुमा चाहिँ मलाई मनोज गिरीले भन्यो, मनोज गिरी चाहिँ उहाँ त अलिकति न्याय पाउँछ, उहाँले गर्नुहुन्छ भनेर उहाँले सपोर्ट गर्छ भन्ने उहाँबाट गयो। उहाँ जाँदाखेरि चाहिँ त्यति भएन। अनि त्यो चाहिँ अनि हालिसी मान्छेले चाहिँ अब कमल दाई हो यहाँ चल्ने यता युथको उहाँको हो भनेर उहाँलाई भनौँ भने चाहिँ उहाँले पनि गरेको होइन। उहाँले चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ ल ल हुन्छ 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 म गर्छु हुन्छ भनेर चाहिँ गर्दा गर्दा लास्टमा चाहिँ के भएन, उहाँले पनि के गर्नु सकेन भनौँ न। एउटा कुरा भन्दाखेरि उहाँले पनि के गर्नु सकेन। अब कमल दाई पनि अब मैले रिक्वेस्ट गरेँ यस्तो यस्तो हो, यस्तो भयो भनेपछि अब उहाँले चाहिँ हुन्छ हुन्छ म कोसिस गर्छु भने चाहिँ अनि लास्टमा कोसिस के भएन भनौँ न, कोसिस पनि भएन। अब के गर्नु पनि सकेन उहाँले। राकेशलाई भन्यो, अब यहाँ पसलको मान्छे पनि भन्यो मैले चाहिँ त्यहाँ मैले सब्जी लिने नवीन श्रेष्ठ छ, उहाँलाई चाहिँ पनि भन्यो होइन। अनि उता माथि रिठापट्टिमा रूपक दाईलाई चाहिँ पनि साउनीलाई मैले सामान त्यहाँमा लिन्थेँ। मैले यस्तो यस्तो पैसा पाइनँ, तपाईँहरूको अलिक बाँकी थियो, म पछि दिन्छु भनेर कुरा सुरुमा चाहिँ मैले उहाँहरूले चाहिँ गरेको। पछि आफै उहाँले चाहिँ थोरै पैसा दियो, त्यहाँबाट चाहिँ मैले चाहिँ उहाँको सबै क्लियर गर्यो, तिनै ठाउँ क्लियर गर्यो, जस आफै चाहिँ जिरो भयो भनौँ न। तिनै चाहिँ पुगेन नि मेरो अब दिनु चाहिँ अब 70,000 कति बाँकी थिए, सब आफ्नै पैसा भए पनि झिकेर पनि सबै लिए पनि मैले दियो। हाम्रो सब्जी चाहिँ त्यहाँ सुरुमा चाहिँ दिनेश गिरीबाट लिन्थेँ, अनि त्यहाँबाट चाहिँ अलिकति उहाँले पनि सब्जीको कहिले आउने कहिले नआउने भएको कारणले चाहिँ मैले चाहिँ नवीन श्रेष्ठबाट लियो। अनि चामल दाल यताउता हुन्छ नि सबै चाउचाउ खाजादेखि नै सबै मैदादेखि नै सबै सामान चाहिँ रासन पानी चाहिँ सबै उहाँ रूपक गिरी दाइबाट लिएको पसलबाट होइन। पानी चाहिँ पदम दाइबाट लिएको सबै। मैले बिहान ब्रेकफास्ट खुवाउनुपर्छ, बिहान 6 बजे ब्रेकफास्ट खुवाउनुपर्छ, त्योमा चियासँगै भइहाल्छ। ब्रेकफास्टमा चाहिँ दिनदिन हामी हप्तामा छुट्टै छुट्टै दिन्छौँ, कुनै रोटी आलु, कुनै अब थुक्पाहरू, कुनै देश पराठाहरू, अब कुनै अब तपाईँको पुरीहरू तरकारीहरू यस्तो यस्तो चेन्ज गरे गरे दिन्थेँ। अनि दिउँसो खाना दिनुपर्छ तपाईँको यो 10 बजे, अब बिरामीलाई खाना खुवाउनुपर्छ नि। त्यहाँनिर खाना तपाईँको मेजोरिटी सबै मासु भात हो, खसीको मासु अनि लोकल बाले अनि माछा अनि लोकल अन्डा, नर्मल अन्डा अनि चेन्ज गरी गरी अनि ब्रोइलर। जति उहाँहरूले चाहिँ सधैँ उहाँले चाहिँ सुरुमा बिरामी छन् धेरै, उहाँहरूले चाहिँ मासु खुवाउनुपर्छ सकेसम्म चाहिँ होइन। प्रेम सर उहाँले भन्नुभएको, उहाँ त बखतको कुरा भएको रहेछ, बखत सरको उहाँको संस्थाको त्यहाँ क्वारेन्टाइनको हाकिम उहाँ हुनु रहेछ त्यो बखत सर। अनि त्यहाँनिर प्रेम सरले चाहिँ मासु दाल भात मासु खाना खुवाउनुपर्छ, सकेसम्म मासु खुवाउनुहोस्, पैसा राम्रो आउँछ मासु खुवाउनुहोस्, पैसा राम्रो आउँछ त मासु खुवाउनुहोस्। अनि सुरुमा चाहिँ उहाँले के भन्नुभएको, लोकल खानाको 500 आउँछ, लोकल खाना मात्रै एक छाकको मात्रै 500 आउँछ भन्छ। कहिले कहिले के भन्छ, एकजना दिनमा चाहिँ एकजनाले 4 छाक खुवाएको कारणले तपाईँलाई चाहिँ 1000 आउँछ हिसाबले। त्यो कुरा उहाँहरूको कुरा छ अरे, कुरा छ भने लास्टमा कुरामा चाहिँ गर्दा कुरा यस्तो त्यो आशाले चाहिँ मलाई सकेसम्म दुःख गरेर सकेसम्म राम्रो मिठो आफूले सकेसम्म सब्जी पनि पाउँदैन थिएँ, कहाँ कहाँ टाढाबाट हिँडेर बाइक लिएर गएर टाढा टाढा हिँडेर सब्जी खोजेर भए पनि आएर पनि खुवाउँथेँ मैले, बिरामी राम्रो होस्, यहाँ सबैलाई राम्रो होस्, मेरो कमी नहोस्। अनि त्यो भएर चाहिँ हामीले राम्रो मिठो खुवाएको, तातो पानी जति चाहियो जे चाहियो, कसले हर्लिक्स चाहियो रे, कसले के चाहियो रे, संसार मैले सकेसम्म आफूले चाहिँ मेहनतले सकेसम्म गरेँ। गरेर गरेर लास्ट चाहिँ उहाँलाई चाहिँ यस्तो पार्यो खाना। अनि दिउँसो चिया खान्छ, दिउँसो चिया खान्छ हामी 3 बजे 4 बजीभित्र। बेलुका खाना फेरि मासु दाल भात, बेलुका चाहिँ 7 बजे 8 बजीभित्र बिरामीहरू हुन्छन्, खाना दबाई खानुपर्छ, समयमा दिनुपर्छ, त्यस्तो खुवाउँथ्यो। तातो पानी तपाईँको त बिरामीले जति चाहियो, राति 12 बजे होस्, 1 बजे होस्, 2 बजे होस्, हामी उठेर भए पनि बिरामीले चाहिँ जस्ट दिएर छु हामीले अहिलेसम्म। नराम्रो भयो, बिरामी एकदम राम्रो छ, तपाईँहरूको खाना मिठो भयो, खाना सर्भिस पनि राम्रो गऱ्यो। त्यो शेर्पा भाइले चाहिँ उहाँहरू चाहिँ उहाँ पत्रकार पनि आएको थियो, उहाँ उता सर पनि, नगरपालिका मान्छेहरू पनि, पुलिसहरू पनि सबै क्वारेन्टाइनमा थियो। उहाँहरू चाहिँ जाँदाखेरि खुसी पाराले गएर चाहिँ नगरपालिकाको मान्छेहरू पनि आयो, कर्मचारीहरू अनि सरहरू आयो त्यहाँको स्कुलको, अनि नर्मलको अब जस्ट भनौँ न अलिकति जस्ट धेरै चाहिँ ठुलो मान्छेहरू आउनुभयो त्यहाँनिर। जस्ट आगे आफूले चाहिँ सकेसम्म उहाँहरूले चाहिँ खुसी पार्ने लागि बिरामीहरू चाहिँ अब निको होस्, छिटो होस् भनेर चाहिँ आफूले चाहिँ राम्रो होस् भनेर सकेसम्म जति सकिन्छ आफूले चाहिँ जस्ट खुवाइरहन्थ्यो उहाँहरूले चाहिँ। अब डर त डर थियो, अब मेरो बुढीले पनि धेरै डर थियो, अब मलाई पनि डर त थियो। डर भयो भने के भन्दा जस्ट कमाउने एउटा मौका पायो, जस्ट मऱ्यो भने मरोस्, कोरोना लागो लागोस्, बिरामी होस्, जस्ट अलिकति पैसा आउँछ, त्यो व्यवसायले चाहिँ हामीले पछि पनि अरूको व्यवसाय गर्छौँ भने एउटा आशाले चाहिँ गरेको। उहाँले चाहिँ अब त्यो अनुसारले चाहिँ मैले चाहिँ डर भए पनि डरलाई छोडेर आफूले चाहिँ अगाडि बढेर पनि गरेँ। भित्र छिरेर पनि बिरामीलाई के कस्तो छ, तपाईँहरूलाई के चाहिए पनि मलाई भन्नुहोस्, अर्को बनाउन नसके पनि समयमा जति समयमा तपाईँहरू 24 आवर्स मलाई फोन गरेर तातो पानी चाहिए के चाहियो भने मलाई फोन गर्नुहोस् भने म आफै भित्र छिरेर पनि गर्थेँ। अनि भित्रको तपाईँको क्वारेन्टाइनमा चाहिँ टोइलेटहरू कि जाम भएको खानाको उहाँहरूको खानाहरू क्वारेन्टाइनमा खानाहरू बाँकीहरू हुन्थ्यो नि त, त्यस्तोहरू चाहिँ सरसफाइ गर्ने। अनि त्यहाँ टोइलेट जाम भयो भने भित्र छिरेर भए पनि आफूले चाहिँ सरसफाइ गर्ने सबै अब गरेको। खास त मेरो काम त होइन, खाना व्यवसाय हो, त्यो पनि आफूले चाहिँ सबले पनि खुसी हुन्छ, नगरपालिका पनि एउटा सेवा गर्ने पायो, मौका पायो भनेर आफूले चाहिँ गरेको हो होइन। अब के भन्नु त, अब त्यो गरे अनुसारले चाहिँ आफूले दुःख गरे नै अनुसारले चाहिँ जस भएन। दुईजना मात्रै भाँडा धोयो भने आफै, खाना बनाउनु भने आफै, अनि जे काममा व्यवसाय सबै दुईजना मात्रै। उहाँहरू चाहिँ बिरामीले त उहाँहरूको नर्स हुन्छ, डक्टरले चाहिँ उहाँले चाहिँ विशेष उहाँ डक्टरले हेर्नुहुन्छ होइन। उहाँ डक्टर अब गम्भीरहरू छ भने डक्टरले हेर्नुहुन्छ, नत्र उहाँहरूको समय समय टाइम टाइम वाइजले चाहिँ दुईवटा दुईवटा नर्स चाहिँ भित्र छिरेर चाहिँ चेकअप गर्नु हुँदो रहेछ। त्यो प्रेसर सेसरहरू दबाई समयमा उहाँले चाहिँ काम चाहिँ राम्रो गर्नुभयो, यहाँ चाहिँ गर्छ रहेछ काम पनि होइन। प्रेम श्रेष्ठले खाना पनि खाएको अब धेरैचोटि त खाएन, तर खाना त खानुभयो, मासु भात पनि खायो, हामी चिया पनि आए पनि चिया पनि दिन्छौँ उहाँलाई पनि। जे उहाँ जुन कुरामा उहाँ चाहिँ कस्तो हुन्छ रहेछ, एउटा चाहिँ होटलको साउ भएपछि उहाँले चाहिँ एउटा धेरै डर रहेछ उहाँलाई त, बुढाबुढी धेरै डर भएर चाहिँ भित्र क्वारेन्टाइन सुरु भएदेखि नै भित्र नछिरेर बाहिरबाट फोन गरेर बोलाउँथ्यो मलाई, उहाँलाई त्यतिसम्म डर नआउने, बाहिरबाट फोन गर्ने, के काम पऱ्यो भने बाहिर फोन गर्ने, बाहिर आऊ भने उता माथि बस्ने, माथिबाट चाहिँ कुरा गर्ने।
ए, होटलमा नआउने प्रेम श्रेष्ठ।
अनि मैले चाहिँ पानी तान्नेदेखि नै पानी आउने समयमा पानी हाल्ने, समयमा कि सरसफाइ टोइलेट सरसफाइ गर्ने सबै आफूले गर्थे। उहाँ चाहिँ बाहिर बसेर हेलो के छ, ठिक छ, ल पानी आउँदैछ, पानी हाल्नु, यसो सफा गर्नु, यसो यसो गर्नुहोस् यहाँ हुँ भन्ने। उहाँ चाहिँ एकदम पहिला डर रहेछ एक नम्बर चाहिँ उहाँ डर, उहाँ कोरोनासँग उहाँ चाहिँ डराएर चाहिँ उहाँ चाहिँ भित्र नआउने। प्रेमभन्दा बाउची चाहिँ झन् डर हुने रहेछ, पहिला अलिकति बिरामी भएर रहेछ नि त, त्यही कारण उहाँहरू चाहिँ एकदम डर, उहाँ डर यतिसम्म छ होइन। हामीले त कति हुन्छ होला, हामी भित्र बस्ने मान्छेलाई त बिरामीसँगै बोल्ने, तातो पानी दिने, खाना उता बिरामीलाई खाना हालेको बाहिर क्वारेन्टाइन बाहिर राख्थ्यो, त्योबाट टिपेर लिएर आउने, धुइने आफै सबै गर्थे। अनि त्यही अब उहाँलाई त्यति डर छ, हामीले कति डर, हामी त एउटा पैसा अलिकति आउँछ कि भनेर चाहिँ एउटा दुःखले चाहिँ होइन, अब पहिला दुःख परेको मान्छे अब त्यो अनुसारले चाहिँ पैसा अलिक आउँछ कि भनेर मौका पायो गरेको होइन। उहाँले चाहिँ अब जस्ट दुःख गर्ने म फल खाने उहाँ भन्ने त्यस्तै भयो त लास्टमा त। एउटा बोली मिठो, अब अर्कोले आशा गरेर अब हामी चाहिँ एउटा बाहिरको मान्छे भने योहरूले चाहिँ के भन्दैन हुन्छ नि, त्यस्तो कुराले चाहिँ हुन्छ नि। अब यस्तो आशाले चाहिँ एउटा आश देखाएपछि एउटा विश्वास, ठुलो साउ हो, ठुलो साउले चाहिँ अब त्यत्रो होटल छ, त्यत्रो घर छ, त्यत्रो साउले चाहिँ अब होइन। पहिला पनि म चिनजान राम्रो थियो भन्ने कुरा आउँछ, कुरा यस्तो थियो भने मलाई त गर्दैन थिएँ। उहाँले धेरै मेरो साथीहरूलाई रिक्वेस्ट गर्नु पाएछ बाहिरको आउने मान्छेलाई, मेरो साथीहरूलाई चाहिँ ल यसो होटल चलाउनु, यसो यसो गर्नु भनेर चाहिँ उहाँले चाहिँ गर्नुभएछ। कसैले सबैले चाहिँ अब उहाँको बानी थाहा रहेछ नि त, मलाई थाहै छैन। अनि जस्ट तपाईँको चलाएर चाहिँ मैले 1.5 महिना भएपछि चाहिँ यहाँको समाजले चाहिँ हलिसी मान्छेले भन्नुहुन्छ, के भन्नुहुन्छ भने ल तपाईँ फस्यो, अब प्रेमले चाहिँ पैसा दिँदैन त्यसोसम्म धेरैजनाले मलाई भन्यो। 1.5 महिना पुगेपछि धेरैजनाले ए तपाईँ त फस्यो, मैले हामीले त पहिला नै सोचेको प्रेम त्यस्तै छ, पैसा त हातमा दिँदैन, यति छ पैसा लागि त यति छ, अर्कोले चाहिँ हातमा पैसा दिँदै दिँदैन। हेर्नुहोस् तपाईँहरू पनि फस्यो, अब पैसा आउँदैन भनेर त्यति समय मलाई थाहा भएपछि मैले ठ्याक्क बोकसाले भने के हो कुरा यसो सुन्छ, पैसा दिँदैन भन्छ, उहाँ कस्तो खालको मान्छे हो। अनि उहाँले चाहिँ बोकसाले चाहिँ प्रेमलाई फोन गर्नुभएछ। फोन गर्दाखेरि कसले पैसा दिँदैन, कसले भनेको पैसा, मनी is money, पैसा त हिसाब त एकदम क्लियर हुनुपर्छ, हामी त्यसो छैन, पैसा भने चाहिँ यस्तो हुनुपर्छ, एक अर्कोले चाहिँ हिसाब ठाक ठाक हुनुपर्छ। कसले भन्यो त्यस्तो कुरा, हामी दिइहाल्छौँ नि, यस्तो कुरा गर्नुभएको उहाँले फोनमा। राम्रो बगलले भन्यो मलाई चाहिँ पैसा दिएन यस्तो यस्तो, तपाईँहरूको कुरा हो नि, जस उहाँले पनि वास्ता छैन, तपाईँहरूको कुरा हो नि, मिलाउनु साइज मिलाउनु के गर्नु। बगलले पनि लास्टमा साइडमा के भन्छ भने मैले प्रेम सरसँग चाहिँ यो हिसाबमा जाँदाखेरि चाहिँ राम्रो हिसाबले जाँदाखेरि प्रेमलाई चाहिँ फोन गरेर चाहिँ बगल सरले चाहिँ मान्छे लिएर आउँछु, प्रेमले भनेछ मान्छे लिएर आउँछु तपाईँकोमा, यस्तो यस्तो कुरा लाएर उहाँहरूले। अनि मैले चाहिँ मान्छे लिएर आउने त होइन नि त, म त यो राम्रो हिसाबले जहाँ गएको मान्छे लिएर आउँछु, तपाईँले चाहिँ अब जस्ट भनौँ न कुट्ने आउँछ, यस्तो यस्तो कुराले चाहिँ कुरा बनाएर पनि दुनियाँ गऱ्यो नि त भगतले पनि। उहाँले त्यस्तो उहाँ त वास्तै गरेन। मैले चाहिँ उहाँले त्यस्तो चाहिँ भन्दाखेरि उहाँले पनि पैसा तिम्रो दिन्छ, प्रेम सर यस्तो छैन पैसा दिन्छ भने फकाए। फकाउँदै मैले चाहिँ उहाँको सोच के छ, लास्ट अन्तिम क्वारेन्टाइन अन्तिमसम्म टिकोस् उहाँहरू, टिकेपछि जे भलो जे गर घर उहाँहरूको हामी खुसी हो। लास्ट अन्तिममा सिद्धेपछि सिद्धियो, पैसा उहाँ हातमा आउँछ, अब जे गरे उसको खुसी। त्यही भएर चाहिँ हामीले चाहिँ जस्ट फका फका मिठो कुरा गरेर हुन्छ, दिन्छ पैसा दिन्छ, टेन्सन नलिनुहोस् तपाईँहरू, सबै आउँछ, त्यस्तो छैन उहाँ, म त 25 वर्षदेखि नै चिन्छु उहाँसँग, यस्तो छैन भनेर उहाँले फकाएर राख्यो। मैले भगत सरलाई के भन्यो भने तपाईँहरूको पैसा आएछ नगरपालिकाबाट, पैसा कति आउँछ रहेछ, मेरो खानाको हिसाब मात्रै मलाई चाहिँ भन्नु भनेको उहाँले भन्नु भएन त्यो पनि। त्यही भएर अर्कोबाट मैले सुनेर चाहिँ भगतले फोनमा यसो कुरो गर्दो रहेछ, मैले थाहा पायो पैसा यति आएरहेछ, तपाईँहरूको चेक पेस भइसक्यो रहेछ, पैसा आइसक्यो रहेछ भन्ने अर्कोबाट मैले सुनेर मैले चाहिँ थाहा भयो नि त। नत्र त मलाई चाहिँ भन्यो भने मलाई चाहिँ भनौँ न अब पैसा दिँदैन भन्ने मान्छेले समाजले भनेपछि मलाई पनि एउटा डर हुन्छ नि, अब त्यत्रो दुःख गरेर पैसा किन आउँदैन भने। अनि मलाई चाहिँ अब भगत सरले चाहिँ पैसा कति हुन्छ रहेछ, मेरो खानाको माथि हिसाब कति पेस गरेर रहेछ उहाँले, त्यो चाहिँ मलाई भन्नु। अनि मैले चाहिँ बरु हिसाब खोज्ने मिल्छ नि त, पछि हिसाब गर्ने मिल्छ। अब को मैले चाहिँ लिस्ट सबै खानाको लिस्ट सबै लेखेको छ, प्राइस लेख्ने खोजेको प्राइस एक थप्पो नलेख्नु, टेन्सन नलिनुहोस्, तपाईँको राम्रो आउँछ पैसा, प्राइस म लेखिदिन्छु भनेर मसँग सल्लाह गरेर खानाको कति कति हो सल्लाह के नगर त्यो प्रेमले। अनि सबै कागजमा चाहिँ के के कति हो कति हो सबै आफूले पेस गरेर चाहिँ दिएर पैसा लिएर चुपचाप, वास्ता छैन हामीलाई कि पैसा यति आयो, हामीले चाहिँ खानाको यति हिसाब गर्यो, यति यति पेस गरेको के छैन। त्यहाँदेखि नै मलाई चाहिँ उहाँले खानुहुन्छ पैसा चाहिँ दिँदैन भनेर थाहा भयो। होटलको उहाँको महिनाको एक महिनाको 1,50,000 रहेछ, 2 महिनाको 3 लाख, बाइक सबै मेरो। अनि पानी जति खर्च हुन्छ त्यहाँ उहाँले होटलको नामसँगै पेस गरेको छ त्यो नगरपालिका। पैसा पनि पानीको कति हो के कस्तो हो भएर वाइफाई साइफाई जोडेको। वाइफाई पनि हामीले के भन्ने अफिसमा क्वारेन्टाइन बस्ने कुरामा चाहिँ वाइफाई अफिसमा चाहिँ दिन दिनको रेकर्ड गर्नुपर्छ नि त यहाँ माथि। अनि तपाईँहरूको वाइफाई राम्रो छैन प्रेम सर, तपाईँको वाइफाई राम्रो छैन, वाइफाई हाल्नु पऱ्यो, तपाईँहरूको छुट्टै हाल्नु पऱ्यो भन्दाखेरि उहाँहरूको बकताहरूको कुरा भयो। कुरा भयो त उहाँले चाहिँ ल ओके भइहाल्छ भन्ने कुरा भोलिदेखि वाइफाई जोड्यो, अफिस लागि छुट्टै जोड्यो। अनि लास्टमा मैले वाइफाई जोड्यो, त्यो वाइफाई तेरो नाममा हो, अब वाइफाई मेरो नाममा छ, वाइफाई म राउटर मैले दिनु नि, मलाई छैन। अनि ल त्यो पनि ठिकै छ, तर त्यतिसम्म तपाईँले मलाई सुरुमा सबै फ्री हो, पानी खार्च त्यो किचन युज गरेदेखि नै जति मेरो किचन युज गर्नु सबै फ्री हो भन्ने मलाई दिएको हो। लास्टमा तपाईँको यो किचनको कति हो ल त्यो 2 महिनाको त्यो पनि भाडा काट्नु मेरोबाट, ल पानी कति हो, बत्ती कति गयो, तपाईँले सुरुमा फ्री बन्यो, अहिले चाहिँ ल त्यो पनि काट्नु, अब हिसाब गर्नु भन्ने छैन। पानी 1 लाख, वाइफाई 1 लाख, के को 1 लाख, सबै 1 लाख 1 लाख पर्छ रहेछ नि, कहाँबाट हुन्छ दाजु, त्यस्तो भयो। त्यस्तो हिसाब। अनि मैले चाहिँ के भन्ने भने अब हिसाब यति हो, तिमीले चाहिँ ट्याक्सको विषयमा चाहिँ केही थाहा छैन, 13% ट्याक्स हुन्छ, त्यो चाहिँ त्यो हामीले चाहिँ होटलको व्यवसायबाट चाहिँ काट्नुपर्छ भने। मैले चाहिँ हजुर त्यस्तो नभए म पनि होटलको 25वटा रेस्टुरेन्टमा चाहिँ मैले चाहिँ अहिलेसम्म म्यानेजर गरेर घुमेको मान्छे, म होटल मास्टर, होटल म्यानेजर मास्टर पढेको मान्छे, तपाईँलाई मलाई चाहिँ यसो कुरा नसोध्नुहोस्। त्यो ट्याक्सेस भने तपाईँको ट्याक्स पेज भइसक्यो, भ्याट ट्याक्स पेज भइसक्यो चाहिँ नगरपालिकाबाट तपाईँको सबै उहाँबाट दिन्छ, न त उहाँबाट काट्छ, सबै काटेर दिन्छ, नत्र तपाईँहरूको सँगै पैसा जोडेर दिन्छ। त्यसो भनेको होइन भन्छ। अनि के भन्दै छैन, रिसाएर उठेर भयो भने हाल्न हाल्न जस्तो अनुहार रातो भएर कामेर तेरो को छ यहाँ ल्या कसै खास ख्याच्दैन यहाँ हुँ थर्काएर अनि पठाइदियो हामीलाई त। अब भोलिबाट क्वारेन्टाइनमा मैले पैसा पाउनुपर्छ, न्याय पाउनुपर्छ भन्दा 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 उहाँले चाहिँ के भने हामी क्वारेन्टाइनमा हामी रोयलमा बसेको छैन, पैसा नपाउनेसम्म चाहिँ हामी जानेन भन्ने सोच गरेको, भोलि चाहिँ तुरन्त निकालिदिए।
तपाईँहरूलाई निकाल्यो?
अनि तिमीहरू सामान सबै लिएर जाऊ, निकालिदिए हामीलाई। अब पैसा दिएको छैन अनि निकालिदियो त्यहाँबाट, गर्ने केही छैन रहेछ। अब कसैले कुरा सुनेन, कसैले न्याय पाउने कोही, अब मेयरसँग कुरा गर्यो, उहाँहरू काठमाडौँ हुनुहुन्छ रहेछ। अब सम्झौता कागज भन्दाखेरि लास्टमा चाहिँ उहाँले चाहिँ मैले मेरो अलिकति तिर्ने बाँकी थियो त्यहाँ, अनि म चाहिँ अब एकदम पैसाहरू चाहिँ साग ठाक ठाउँमा क्रेडिटमा तिर्ने खाने सबै क्रेडिटमा सबै पैसा ठ्याक्कै हिसाब गर्ने आशाले चाहिँ हामी त उहाँ यस्तो भयो भने हामी त त्यस्तो छैन नि त, हामी जस सानो मान्छे भयो भने चाहिँ अर्कोको त लेनदेन दिनु पऱ्यो। अनि त्यहाँबाट म पसलहरू चाहिँ ल मेरो पैसा आएन त्यो पनि ठिक छ, म हिसाब सबै गरिदिन्छु होइन, मैले हिसाबहरू सबै क्लियर गरेर उहाँले चाहिँ यति पैसा म दिन्छु, ल यति पैसा हुन्छ, त्यो दियो भने दियो, त्यो लिए पनि लिए, नलिए पनि खरे पैसा दिन्न, सम्झौता कागज भन्नु पऱ्यो जबरजस्ती। कमल दाईले भनेर जबरजस्ती दाइ म सम्झौता किन गर्नु, मेरो पैसा त्यति आएकै छैन। अनि त्यो मलाई त उसलाई चाहिँ जबरजस्ती मलाई चाहिँ सम्झौता गर्ने कागज 75,000 चाहिँ दिन्छु। त्यो पनि आङ्काजी शेर्पाले चाहिँ फोन गरेर बल्ल बल्ल चाहिँ उहाँले आङ्काजी शेर्पालाई चाहिँ के भन्नुभएको रहेछ भने फेरि उहाँ चाहिँ म चाहिँ साहुजी ऊ चाहिँ गरिब बनाएर रहेछ। हजुर सर अब मेरो व्यवसाय पनि छैन, हामी सानो व्यवसाय, अनि म पनि पैसाको आवश्यक छ, म यसो म उहाँ अलिकति गरिब टाइपको बनाएर चाहिँ मलाई उल्टा बनाइदियो। आङ्काजी शेर्पाले चाहिँ भाइ के हो पैसा दिनु पर्दैन, यस्तो यस्तो भएछ भन्दाखेरि दाइ म त सानो व्यवसाय गर्ने मान्छे, अब मेरो त म पनि पैसा आवश्यक छ, मसँग पैसा छैन हजुर, के गर्नु त हजुर भनेर उहाँले चाहिँ उल्टा उहाँ गरिब म साहु बनाइदिएछ। अनि के गर्नु त अनि बल्ल बल्ल त्यो पनि कुरा मिलेर पनि मैले चाहिँ मानेन, नमानेपछि अब के गर्नु भने आङ्काजी शेर्पाको कुरा लास्टमा कुरा क्लियर त्यति क्लियर भएन, अब मैले त्यो पनि कुरा मानेन, नमानेपछि कमल दाइले चाहिँ मलाई घरे 50,000 चाहिँ पाउँछ है, 50,000 चाहिँ तिमीलाई चाहिँ म कोसिस गर्छु, धेरै भयो भने 1 लाख गर्छु, तपाईँले चाहिँ जति भनेपछि घरे भएन नि, अब भोलि हुन्छ भन्छ पर्सि हुन्छ भन्छ, गर्दा गर्दा केही भएन। लास्टमा चाहिँ मैले चाहिँ सम्झौता कागज बना भन्छन्, त्यहाँदेखि नबनाए पनि पैसा नपाउने, अब बनाए पनि थोरै पैसा पाउँछ त्यो पनि तिरेर ठिकै हुन्छ। अब लास्टमा चाहिँ वाक्कै भएर उहाँसँग कसैले लड्नु सकेन, कसैले पनि हलेसीमा कसैले बोल्नु पनि नसक्ने रहेछ, उहाँ चाहिँ अब डर्नु हो कि के हो कस्तो हो मैले बुझेको छैन। जबरजस्ती भयो नि त पैसा दिए लिए पनि लिए, नलिए पनि पैसा थोप्पै पाउँदैन तिमीलाई, जहाँ गएर जाऊ।
1,95,000बाट तपाईँको पसलमा जो उहाँले पसलमा तिर्नु भन्ने 50,000 चाहिँ पसलमा तिर्नु भन्ने दिए, त्यो प्रसादको लागि छुट्यो होइन।
दिनुभयो, छुट्यो।
पछि 75,000 भन्ने चाहिँ प्लस गर्दा 2,10,000 भयो। बाँकी त्यत्रो सबै चाहिँ उहाँले चाहिँ खानुभयो। मिलाएर चाहिँ मसँग इङ्गेज हामी पनि सोच हुन्छ, हामी चाहिँ अब दाइ तपाईँले चाहिँ अपर्च्युनिटी दियो, कमाउनु राम्रो भयो, पैसा पनि पायो, तपाईँ धन्यवाद भन्ने हामी पनि 1-2 लाख तपाईँ लिनुहोस् भन्ने हामी पनि सोच गर्छ नि त। हामी त्यति त छैन नि त, हामी तपाईँले लिनुहोस् हजुर, तपाईँ धन्यवाद, तपाईँले मलाई चाहिँ यस्तो कमाउनु मेरो मसँग त 2 लाख भयो, मलाई 4 लाख बनाउनु पायो, खुसी भयो ल, मैले सर्भिस पनि गऱ्यो, ल तपाईँ पनि 1-2 लाख चाहिँ तपाईँ लिनुहोस् भन्ने हामी त राम्रोसँगले म गर्थेँ, त्यतिसम्म त हामी थिएन होइन। उल्टा सुरुमै झ्याप्पा हान्ने खोज्ने अनि सुरुमै चाहिँ काट्ने खोज्ने भन्छ। हामी चाहिँ के सुनाउनु, हाम्रो मेन चाहिँ बगत र प्रेम दुईजनाको लिङ्क यस्तो रहेछ, उहाँ दुईजनाको खेल सबै दाइमान खेल, हामी त गन्दै गन्दैन टुक्रा पनि। प्रेम र पेम्बाको विषयमा चाहिँ यति पैसा पायो, पैसा यति दियो, अब लेनदेन उहाँहरूको हाम्रो उहाँहरूको क्वारेन्टाइनको पैसा यति भयो भनेर चाहिँ एउटा जबरजस्ती एउटा कागज बनाएर लगाइदिए। अनि त्यो त मैले चाहिँ अब कमल दाईलाई उहाँले कमल दाई फोन अब उहाँले चाहिँ के भन्ने उहाँलाई एउटा डर रहेछ फेरि। मैले चाहिँ यसो यसो काङ्काजी शेर्पा यसो फोन गर्दा ए यो लाफ्रा पर्ने खालको केटा रहेछ, योलाई चाहिँ धेरै गर्ने हुँदैन, त्यो केटालाई चाहिँ छिटो छिटो पठाउनुपर्छ, त्यो केटालाई अलिकति गर्नुपर्छ, सम्झाउनुहोस् उहाँलाई चाहिँ यताउता मलाई फकाएर भन्ने कमल दाईले भन्ने रहेछ। कमल दाईले चाहिँ मलाई ल कागज गरेको भने नगर्ने पैसा हुँदैन, पैसा हुँदैन दाइ, मलाई पैसा नभए के गर्नु, मलाई तिर्नु पनि छ, पैसा त मलाई चाहिन्छ नि त। अनि अब कागज नगरेर पैसा दिँदैन भन्छ, अब म कहाँबाट लड्नु, जति लडे पनि कसैले न्याय पाउँदैन भनेर चाहिँ अब आफूले दिमाग खराब वाक्कै भएर चाहिँ जबरजस्ती आन्सरले चाहिँ गर्नुपर्ने भयो। अब उहाँको त अब होटल ठुलो, मान्छेको मात्रै जिरो, के गर्नु त, होटल ठुलो सौची यहाँ दुनियाँ कर्मनु गर्छ, यति ठुलो सौची, अरू नयाँ होटल त्यत्रो जग्गा त्यत्रो खर्च गरेर करोड करोड खर्च गरेर त्यत्रो बनाएछ, पुरानो त्यत्रो व्यवसाय छ, त्यत्रो हुँदा त्यो त अब व्यवसाय मात्रै ठुलो गरेर के गर्नु, ठुलो सौची भएर मन त अब राम्रो हुनु पऱ्यो नि त। 1-2 लाखको अर्कोको दुःख गरेको 1-2 लाखको त्यो गरेर हुँदैन नि। आशा त त्यो खाएर के ठुलो हुन्छ। अब महादेवमा त्यत्रो हामीले अब होटल हालिसीमा चाहिँ एउटा आशाले चाहिँ एउटा मन्दिरमा चाहिँ एउटा सेवा गरौँ, अब क्वारेन्टाइनमा सेवा गर्नु लागि गएर हुन्छ, दर्शन गर्ने ठाउँमा चाहिँ मान्छे पापी पऱ्यो के गर्नु। अब उहाँलाई चाहिँ के भन्नु भने अब जस अर्को मलाई चाहिँ त्यस्तो पऱ्यो, सकेसम्म चाहिँ उहाँलाई चाहिँ मेरो दुःखलाई चाहिँ सोचेर चाहिँ होइन एउटा भनौँ न अब यो तिमीले चाहिँ गर्यो यस्तो यस्तो राम्रो कुराले तिमीले चाहिँ दुःख गर्यो, मैले चाहिँ त्यस्तो गरेँ, तिमीलाई चाहिँ अलिकति भने मलाई चाहिँ न्याय पाएर चाहिँ उहाँलाई अलिकति गरे पनि ठिकै हो होइन। यो एउटा मान्यता अनुसारले चाहिँ यो एउटा मानिस भएपछि यसो गरेर ल तिमीले दुःख गर्ने भयो, अब ल पैसा यस्तो यस्तो भयो, ल ठिक छ, त्यति बेला यस्तो यस्तो भयो, यो कारणले चाहिँ ल तिमीलाई चाहिँ यति अलि पैसा राखिदिनु यताउता भनेर चाहिँ सबै दिनै नसक्यो भने चाहिँ मैले भने अगाडि म थोरै थोरै दिनु, मेरो साउन्ड दिनु, त्यो दुःख गरेर 1-2 लाख दिनु, 50-70 दिनको त्यो त 1 लाख जुन छ त्यो तपाईँ राख्नुहोस् भन्दाखेरि त्यो पनि मानेन। अब अलिकति पैसा दिएर मलाई चाहिँ ल ठिकै छ, जसो भयो तिमीले त गरिब दुःखी हो, तिमीलाई चाहिँ ल यति राख्नुहोस् होइन, तिमीले दुःख गरेको छ भने चाहिँ राम्रो कुरा मुखले चाहिँ दियो भने दियो, नदियो भने चाहिँ उहाँलाई सुख कहिले हुँदैन। अब दर्शन गर्ने ठाउँमा चाहिँ उहाँको त्यस्तो ठुलो साउ भएर के गर्ने त, मान्छेको इज्जत त हो, जति सम्पत्ति भएपछि मन सफा छैन भने उहाँको बेइज्जत हो। उहाँले चाहिँ मलाई चाहिँ म जस्तै मान्छेले यसो गर्नुभयो, पछिको जाने मान्छेलाई चाहिँ यसो नयाँ नगरोस् उहाँले चाहिँ होइन, दुःख गरेर गर्ने मान्छेलाई चाहिँ राम्रो गर्नु, यसो यसो पैसा नगर्नु दायाँमा। अब पहिला कुरा धेरै रहेछ उहाँको, काम गर्ने मान्छेको एउटा ग्लास फुट्यो भने तुरन्त पैसा काटिदिने, पैसाको लोभ, जति पैसा कमाएर के गर्नु, ए मर्नु त हो एक दिन त। हामीले चाहिँ जस उहाँले चाहिँ अलिकति न्याय पाएर चाहिँ राम्रो सम्झाएर ल भाइ यसो यसो दुःख गर्नुभयो, उहाँलाई चाहिँ ल अलिकति दियो भने अब हामी खुसी हुन्छौँ होइन। हामी दुःख गर्ने आँसुले चाहिँ एउटा हुन्छ नि आँसु चाहिँ, हामीले चाहिँ दुःख गर्ने आँसु चाहिँ हामीले चाहिँ जस पुस्नु सक्छौँ, नगरे भए त अब उहाँ त के चाहिँ हुन्छ त, अब जति खाएर ठुलो हुने होइन, जति कमाएर कति के गर्नु त, अर्कोको डिग्निटी हुनु पऱ्यो, मान्छेलाई इज्जत हुनु पऱ्यो, इज्जत नभए मान्छेले त जति भने कुकुर जस्तै त हो नि।
तपाईँ हेर्दै हुनुहुन्छ Space Time TV. Space Time TV, your intimate friend.